छैन।
तेरा छोराले बिहा गरेर ल्याइछ, खाना चाहिँ कसका छोरा कहाँ जाने हो? आफ्ना पोइका सम्पत्ति खान परेन।
अनि थाहा छ त नि आफ्नो पोइ भनेर, अनि आफ्नै पोइलाई थुनाएर किन दुःख पीडा दिइराखेछस्? त्यस्तो घाइते मान्छे, उसलाई कति गाह्रो भएको होला, कति दुःख पीडा भएको होला।
पीडा त भइहाल्छ नि। अब अरूलाई पीडा दिने मान्छेलाई पीडा नभएर के मलाई पीडा हुन्छ त? अब ऊ बेला मलाई दुःख दिने बेला आफू देखेन, अब अहिले झन् गल्ती आँखा वरिपरि आइरहेको होला। अब गर्लफ्रेन्डलाई हेरेर बसोस् भनेदेखि पनि अब त्यो जेला केटा र केटी एकै ठाउँ बस्न दिँदैनन् के अरे, छुट्टा छुट्टै होला। अहिले उसलाई झन् झल्ती मलाई दुःख दिएको, सताएको, म हुँदा हुँदै अन्त केटी घुमाएको, केटीलाई श्रीमती छैन भनेर बताएका सबै कुराहरू भइ आफूलाई यो गल्ती गर्ने मान्छेलाई सजाय दिलाइसकेपछि त आनन्द पनि यस्तै आउँदो रहेछ कि।
केटा मान्छे हो, अलिअलि दायाँ बायाँ आँखा त लगाइहाल्छन् नि। त्यसो गर्यो भन्दैमा तैँले यतिसम्म चाहिँ गर्नु हुँदैन थियो क्या। हेर भुन्टी, बरु म तेरो पाउ नै पर्छु, मेरो छोरालाई छुटाइदे।
कति सजिलो है, छुट्याइदिए पाउ पर्छ, त्यही पाउमा घाउ हुने गरी लडाएको बिर्स्यो, अहिले पाउ पर्छु भन्न लाज लाउनु, छोरो मुन्छे अलिअलि त आँखा लगाइहाल्छ नि भन्न लाज लाउनु।
नमस्ते दर्शकबिन, लोकप्रिय सिरियल भुन्टी एपिसोड 330 को रिभ्यूमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। दर्शकबिन, यो एपिसोडमा रमाइलो, इमोसनल र एकदम उत्सुकता जनाउने खालका दृश्यहरू हामीले देख्न पाउनेछौँ र यो सिरियल जति पनि हेर्ने दर्शकहरू हुनुहुन्छ यो सिरियलले पक्कै पनि मन जित्नेवाला छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्। आउनुहोस्, आजको रिभ्यू कस्तो हुनेवाला छ त। यता भुन्टीलाई पढाउन टिचर घरमा बोलाइसकेका छन् म्याडमले र पढाउन टिचर घरमा आइसकेका छन् र भुन्टीलाई पढाउन सुरु गरिसकेका छन्। पढाउँदै गर्दाखेरि भुन्टी र टिचरको पहिले नै चिनजान भएका कारण अलिअलि लजालु स्वभावमा एक अर्कालाई प्रस्तुत गर्दै आजको पढाइ सकिएको छ र म्याडमले पनि शङ्का गर्छन्, तिमीहरूको चिनजान पहिले नै भएको थियो कि क्या हो भनेर सोध्छन् र दुवैजनाले भन्छन् हो, हामी पहिले नै चिनजान भइसकेको छ। यसरी नै आज एक घन्टा भुन्टीलाई टिचर भद्रले पढाएर बाहिरी निस्किसकेका छन्। दर्शकबिन, यता बालकुमारी यानि कि सासू र भुन्टीको केही भनाभन चल्छ। सासूले भन्छ मेरै छोराको अंश खाएर त ठुलो पल्टेर बसेको छस् भनेर, अनि भुन्टीले भन्छ तेरो छोराको नखाएर कसको खाने, आज मलाई हेला गरेको जेलको चिसो कठाघारामा बसेर मलाई सम्झिँदै होला भनेर भुन्टीले भन्छ र अन्त्यमा बालकुमारी र भाइले भुन्टीलाई मुद्दा फिर्ता गर्नको लागि अनेक बिन्ती गर्छन्, तर भुन्टीले त्यस्तो कुरा अस्वीकार गर्दै पहिले मलाई हेला गरेको तेल लगाएर लडाएको सम्झाउँदै त्यहाँबाट दुवैजनालाई लखेटिदिन्छ। त्यति भइसकेपछि आमा र भाइ मिलेर जेठा छोरालाई यानि कि भुवनलाई भन्छन्, हेर छोरा, भुन्टीको यो अत्याचार हामीले कहिलेसम्म सहेर बस्ने, घरको जान्ने बुझ्ने छोरा तै छस्, अब तैँले नबोलेर कसले बोल्ने, जसरी भए पनि भाइलाई बचाउने काम गर, तिमीहरू एकजुट भयो भने कसैले केही गर्न सक्दैन भनेर बालकुमारीले भुवनलाई भन्छ। तर भुवनले पनि त्यो कुरा अस्वीकार गरिदिन्छन्, किनभने भुवनले भूपेन्द्रलाई जति सम्झाए पनि नसम्झेको अनि भुन्टीलाई मार्ने योजना बुनेको कारणले उसले गल्तीको सजाय भोग्नुपर्छ र भोगिरहेका छन्। उसलाई अहिले नै कुनै हालतमा बचाउनु हुन्न भनेर भुवनले भुन्टीको पक्ष लिएर बोलिरहेका छन्। दर्शकबिन, यता श्रेया भने भूपेन्द्रलाई दिएको पैसा कसरी असुल्ने भन्ने पक्षमा देखिन्छन्। आमा अत्याचारको महसुस गर्छिन् र घरमा जानलाई वातावरण सबै बिगारिसकेका छन्। घरमा बुढासँग पनि त्यति राम्रो नभएको अनि दुःख पोख्छिन्। अन्त्यमा आफ्नो छोरी भूमिकाकोमा जान निर्णय गर्छिन् अनि भूमिकालाई फोन समेत गर्छिन्। भूमिकाले भने आफ्नो आमासँग आज पनि बोल्न पाउँदिनन् र भूमिकाको श्रीमान र श्रीमानको दिदीले मुखमा राम राम बगालीमा छुरा भने जस्तो व्यवहार गरिरहेका छन्। भूमिकाले अत्यन्तै तनावका बावजुद पनि बाँचिरहेका छन् आफ्नो घरमा। यता टोकलेले यानि कि भुन्टीको दाइ भने आफ्नो बुइनीको बिहे टिचर भद्रसँग गरिदिनेमा निकै जोड गरिरहेका छन् र उनी चाहन्छन् भद्रसँगै बुइनीको विवाह होस् भनेर। अनि यता सुकुमायाको गाउँमा भने भुन्टी बनेर भुन्टीकै घरमा गएर बसेको र यो सम्पूर्ण चाल खेलिरहेको कुरा थाहा पाएपछि सम्पूर्ण पोल खोलिदिने धम्की सुकुमायाको श्रीमानलाई आउँछ र 1 लाख दिएमा यो कुरा नभन्ने सम्मको शर्त भइरहेका बेला गाउँका केही मान्छेहरू अनि त्यो धम्की दिने केटीकै श्रीमान आएर सुकुमाया र श्रीमानकै पक्षमा बोल्छन् र त्यो पैसा दिनबाट जोगाउँछन्। तर यहाँ पनि केही रहस्यमय कुरा लुकेको अनुमान गर्न सकिन्छ। दर्शकबिन, यो कुरा सुकुमायाको श्रीमानले फोन गरेर सुकुमायालाई सम्पूर्ण कुरा बताउँछिन् र सुनाउँछिन्। सुकुमायाले आफ्नो मितिनी भुन्टीलाई सम्पूर्ण कुरा सिकाएर गाउँ जाने कुरा गर्छिन् र श्रीमानलाई यो कुरा सुनाउँछिन्। त्यही बेला दाजु भुवनले सुकुमाया र श्रीमानले फोनमा बोलिरहेको कुरा दाजु भुवनले सुन्छ र भुन्टी यानि कि सुकुमाया र भुवन दाजुसँग केही बेर हेराहेर हुन्छ र सिरियल समाप्त हुन्छ। दर्शकबिन, अब भुन्टी अदालत गएर सुकुमाया जस्तै बोल्न सक्छिन् त? अनि भुन्टी र भद्रको सम्बन्ध कस्तो हुँदै जान्छ त? सुकुमाया गाउँ फर्किन्छन् कि फर्किँदैनन्? अनि यो कुरा भुवनले के साँच्चीकै थाहा पाएकै हुन् त? यदि थाहा पाए भने अब के हुन्छ त? दर्शकबिन, यो सम्पूर्ण कुरा जान्नको लागि हामीले फेरि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। तपाईहरुलाई कस्तो लाग्छ आफ्नो कमेन्ट कमेन्ट बक्समा लेख्नुहोस् र भिडियोलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरिदिनुहोस्। भिडियो यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।